अहिले चाहिँ यति माथि छौँ नि हामी, 22 तला माथि छौँ। मान्छेहरू यति धेरै छन् पछाडि, यताबाट यस्तो दामी भ्यू देखिन्छ ऊ तलबाट। Hey guys, good morning, welcome back to my new vlog. आज चाहिँ म कहाँ छु भनेर तपाईँ हजुरहरूले चाहिँ अगाडिको भ्लग हेरेर थाहा पाइसक्नु होला। म चाहिँ कहाँ छु भन्दाखेरि म अहिले फेरि भन्छु एकचोटि, म चाहिँ काठमाडौँ छु। अहिले चाहिँ म यहाँ दिजु भिनाजुको कोठामा छु, एक्लै छु म चाहिँ अहिले यहाँ बसिरहेको छु। अनि हिजो चाहिँ बेलुकातिर पुगेको, म चाहिँ यस्तै 4 बजीतिर पुगेँ। अनि आएर यता नुहाइधुवाइ गरेँ, त्यस्तै गर्दै दिन गयो। अनि अहिले चाहिँ खानासाना खाएर अहिले लगभग 11 बजिसक्यो दिनको। अनि सोल्टी हुनुहुन्थ्यो, सोल्टी चाहिँ अहिले उता बाइक ल्याउन जानुभएको छ। अहिले चाहिँ हामी घुम्न जानेवाला छौँ बाइकमा। आज चाहिँ के भयो भन्दाखेरि दुवैजनाले पठाउ गर्ने प्लान बनायौँ, तर पठाउमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा पठाउ एउटा अनि के हो अर्को इनड्राइभ। इनड्राइभमा चाहिँ धेरै पैसा अनि पठाउमा चाहिँ थोरै पैसा हुने रहेछ होइन। हजुरहरू पनि काठमाडौँ पहिलोपटक आउनु भएको छ भने चाहिँ इनड्राइभ र पठाउमा हेर्नु होला, डिफ्रेन्ट हुन्छ पैसा चाहिँ। अनि ठ्याक्कै मेरोमा चाहिँ पठाउ डाउनलोड गरेको, डाउनलोड त गरेँ तर त्यसमा कोडै आएन कि, त्यसले गर्दा न त हामी दुइटा सँगै जाने सोचेको थियौँ होइन। त्यहाँ उतैबाट बाइक लगेर त्यहाँबाट घुम्न जाने सोचेको थियौँ। अनि उहाँको चाहिँ आइसक्यो, अनि मेरो चाहिँ थाहै भएन क्या। त्यसै पैसा बचाउने आइडिया हो कि त्यो बाइकमा बरु 1 लिटर तेल हाल्छौँ होइन। त्यसैले कति लगभग 6 किलोमिटर छ, 6 किलोमिटरको गरी आमा 200 रुपियाँ रे क्या पठाउमा, अनि त को दिन्छ होइन। त्यसैले गाइज होइन, हामी गरिब हुन्छौँ, त्यसले गर्दा चाहिँ हामीले त्यो गरेको। आज चाहिँ म काठमाडौँ घुम्नेवाला छु, भ्याली हजुरहरूलाई देखाउँछु यो चस्मा लगाएको कस्तो छ। म चाहिँ रेडी भएर बसिसकेँ, यत्तिकै जान्छु। मेरो ब्याग नि यत्तिकै छ, मैले ल्याएको छु, यत्तिकै राखेको छु। केही सामानहरू मैले खोल्दै खोल्दै हिजो आएँ, नुहाइधुवाइ गरेँ, त्यति हो। अनि ल त्यही हो। अब यस्तो यहाँ लाइट बालेर एक्लै बसिरहेको छु, कस्तो एक्लै एक्लै फिल भइरहेछ भनौँ होइन। सोल्टी पनि हुनु त कहाँ गयो, त्यही हो। ल हजुरहरूलाई म एकछिन टुर गराउँछु हाम्रो यहाँ कोठा। म तिम्रो यस्तै छ। यो चाहिँ किचन भयो, यो चाहिँ हल भयो, यो चाहिँ अर्को भिनाजुको रुम भयो। यो बन्द गरिदिउँ यार, फेरि गाली गर्नुहुन्छ। भिनाजु चाहिँ अफिस गइहाल्नु भयो। हामी बेरोजगारी मात्र यहाँ बसेका छौँ क्या, दुईजना छौँ बेरोजगारी। एउटा बेरोजगारीले चाहिँ अगाडि टिभी छ, यता बाथरुम छ, त्यस्तै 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 छ। ल म हजुरहरूलाई म पछि आएपछि बाहिर देखाउँछु। बाहिर खतरा छ गाई चाहिँ, यस्तो कति ठुल्ठुला घरहरू हुन् क्या, यस्तो हेर्नुपर्छ यार। ल अहिले चाहिँ बाहिर निस्किहाल्यौँ, बाइक नि ल्याएर आइहाल्नु भयो हाम्रो सोल्टीले चाहिँ। यसैमा हामी अब चाहिँ आज चाहिँ कहाँ जाने प्लान भयो भन्दाखेरि हाम्रो चाहिँ धरहरा जाने प्लान भयो। धरहरा जान्छौँ, घुम्छौँ, आउँछौँ। आज चाहिँ यस्तो गल्लीमा चाहिँ यता त ठुल्ठुला घरहरू छन्, हामी बस्ने यही हो, हेर्ने छ। ल अब सोल्टीले चलाउनुहुन्छ, म पछाडि बस्छु।
भ्लगरसँग पढिदियो के गर्नु अब?
चल म पछाडि भिडियो बनाउँदै हिँड्छु नि त, केही छैन। धरहरा सरहरा जानु। आज धरहरा चाहिँ म कहिले पनि गएको थिएन, आज पहिलोपल्ट हो चढेर माथिबाट हामीले धरहराबाट त्यता पुरा भ्यू हेर्नुपर्ने हुन्छ यो काठमाडौँको। अरू त त्यही हो। ल अहिले चाहिँ हामी चाहिँ यहाँ धरहरा पुगिसक्यौँ। यहाँ छ, अब भित्र जान्छौँ दुईजना टिकट काटेर। टिकट चाहिँ काटेको छैनौँ। ऊ यहाँ छ ठुलो, यति धेरै जाम अब है। टिकट नि काटियो, टिकट चाहिँ एकजनाको चाहिँ 200 रहेछ।
Last expensive.
Last धेरै यार,
भित्र पानी पाइँदैन, पानी
पानी खाने पर्दैन, लिएर जानु सक्छ, लिएर जानु सक्छ।
होइन।
लिएर गयो। ल लगाइ जब चाहिँ भित्र नि प्रवेश गरिसक्यौँ, बबाल बनाएर रहेछ नि यो चाहिँ। 1 2 3 4 5 6 7 8 9 यस्तो छ। ल बस्ने पठालय रहेछ होइन, यस्तो बनाएर रहेछ। अनि अब चाहिँ हामी माथि चढ्छौँ। ल यति ठुलो हो, त्यो माथि पुग्दै हाम्रो दिन जान्छ आज चाहिँ लगभग। यहाँ माथिबाट चाहिँ पुरा यो काठमाडौँ पुरा सिटी नै देखिन्छ अरे। म हजुरहरूलाई त्यो देखाउँछु अहिले। ल यहाँबाट को कोले हेर्दै हुनुहुन्छ काठमाडौँबाट तल कमेन्ट गर्नु होला। सोल्टी पहिलाको खाने थियो, पहिलाको उता त्यहाँनिर रहेछ, अहिलेको चाहिँ हो। हामी चाहिँ हिँड्दै चाहिँ जाँदैनौँ, हिँड्दै जान सक्दैनौँ, त्यसले गर्दा हामी लिफ्टमा जान्छौँ। आमा मान्छेहरू बसेछन् सबै, त्यहाँबाट जानुपर्छ। हामी एउटै ग्रुप आयो। अब चाहिँ हामी जान्छौँ यसभित्र। पहिलोपटक हो यो चाहिँ मेरो फर्स्ट टाइम।
कति भयो धेरै? ओहो, यस्तो नकोचिनु न,
भयो भयो,
नगर्नु न हो। धेरै
हामी उताको दुईवटालाई पनि निकाल्नु त्यहाँको।
अहिले बढी भयो भने अनि अन्डरग्राउन्ड गएपछि के हुन्छ फेरि त? तपाईँहरूको हालत के हुन्छ? आफू त्यो विचार गर्नु।
यतिजना अट्छ नि, यतिजना आइहाल्छ नि।
यति अटिहाल्छ। 1 2 3 4 5 6 7 जना त हो, 7 जना हुन्न र पुग्यो।
माथि।
ल टपमा पुग्यो। अब चाहिँ हामी यहाँदेखि हेर्छौँ। ल सबैछौँ गाई चाहिँ बवाल देखिन्छ।
अहिले चाहिँ यति माथि छौँ नि हामी, 22 तला माथि छौँ। मान्छेहरू यति धेरै छन् पछाडि, यताबाट यस्तो दामी भ्यू देखिन्छ है। ऊ तलबाट आएको हामी चाहिँ, हाम्रो एरिया चाहिँ उतातिर छ, कहाँ कहाँ थाहै छैन, मैले त बिर्सिहालेँ। यताखेरि तल यस्तो रहेछ, त त्यहाँ पनि त्यस्तो रहेछ, यतातिर मान्छे टन्नै छ नि। अझै माथि टपमा जान्दिनन्, त्यो माथि टपमा जान्दिनन् नि।
रङ्गशाला हेर यहाँ, रङ्गशाला हेर।
त्यो होइन, यो रङ्गशाला त्यहाँ रहेछ, मोबाइल छ। ल अब चाहिँ हामी यहाँबाट जान्छौँ, जाउँ। सबै डिटेल यहाँ छ। अब चाहिँ हामी फेरि जान्छौँ लिफ्टमा चढेर तल, अब तल गएर फोटो खिच्ने हो। यहाँ चाहिँ त्यति साह्रो केही भएन। फेरि बाहिर आइयो, 200 रुपियाँ गए, सोल्टी 200 रुपियाँ 2 सेकेन्डमा गयो हाम्रो चाहिँ। अब चाहिँ यहाँनिर चाहिँ फोटो खिच्छौँ उताबाट, कताबाट आउँछ दाम फोटो। त्यो चाहिँ पुरानो फोटो रहेछ, यो चाहिँ पुरा ओद्दिएको होइन, भत्केको थियो नि भैँचालोले भत्काएको, 2072 सालको वैशाख 12 गतेको भैँचालोले भत्काएको थियो रहेछ। अब माथिबाट चाहिँ त्यति साह्रो अहिले राम्रो देखिने रहेछ, घाम लागेको छ नि, त्यसैले गर्दा होइन फोटो केही राम्रो नआउने रहेछ। पछि अब पछि तर बेलुकातिर चाहिँ राम्रो आउँछ होला सायद, तर बेलुका हाम्रो यहाँ आउने काम छैन। यो धरहराबाट चेकआउट गरेको हो। ठिक छ, ठिक छ, भिडियो हेर्नु ल ल हेर्नु हेर्नु। लगाइ जब चाहिँ हामी जान लागेको कहाँ, उताबाट हो? ए आउने चाहिँ यताबाट रहेछ, जाने चाहिँ उताबाट रहेछ।
फ्यान धेरै रहेछ
अब चाहिँ हामी यहाँबाट मोमो खान जान्छौँ, किनकि हामीलाई भोक लाग्यो। काठमाडौँ आएर त मोमो त खानु पर्यो।
धरहरा मोमो हाउसमा जाने होला।
धरहरा मोमो हाउसमा गएर मोमो खान्छौँ। अब चाहिँ हामी मस्त पछाडि धरहरा देखिरह होला। अनि यहाँनिरको यो चाहिँ खतरा छ, गोल राउन्डकै सर्कलवालामा मोबाइल बनाएर रहेछन्, के हो तर थाहा भएन, बन्दै रहेछ।
म्युजियमहरू के छ?
अहिले चाहिँ मोबाइल गर्दैछ तयार यो।
पहेँलो पहेँलो सुन्तला, पहेँलो पहेँलो सुन्तला
जाउँ, कति खतरा खतरा जाम हो क्या यो ठाउँमा त। कहाँ हामी नास्ता खान? यहाँ आम्मा खतरा जाम छ हो यो ठाउँमा त। हामी चाहिँ यहाँ नास्ता खान आएको।
हामी भएन दिन्छ होला नि भाइ होइन?
मोमो खाँदैछौँ, झोल मोमो। आज चाहिँ चिकन। यो चाहिँ फेमस ठाउँ रहेछ यहाँनिरको, टन्नै मान्छे छन् आम्मामा कति रहेछ। सो अहिले चाहिँ हामी चाहिँ त्यहाँ धरहरा घुमेर पनि आइसक्यौँ। अहिले चाहिँ म यहाँ कोठामा छु। यहाँ चाहिँ मेरै भ्लग हेरिरहेको छु उता गाइज। यो चाहिँ अस्ति हामी उता नुहाउन गएको अन्डरल्यान्डमा, त्यो भ्लग मैले हेर्दैछु। मजा आयो गाइज, जे होस् धरहरा हेरियो, हेर्ने इच्छा चाहना थियो धेरै मेरो पहिल्यैदेखि होइन। पहिला टिभीमा हेर्थेँ अनि अरूले भनेको सुन्थेँ, तर आज आफै टपमा पुगेर हेरेर आइयो। जे होस् त्यसैले मिहिनेत गर्नुपर्छ गाइज होइन, अवश्य एक न एक दिन पुरा हुन्छ हो क्या। त्यही हो। ल अब चाहिँ यत्तिकै बस्छु अनि भान्जा भान्जी आउँछ, आज भान्जा भान्जीहरूसँग खेल्नुपर्ने हुन्छ रमाइलो, किनकि बल मजा आउँछ। ल त्यही हो, हजुरहरू पनि आउनु होला। कतिजनाले यहाँ काठमाडौँबाट मेरो भिडियो हेरिरहनु भएको छ तल कमेन्ट गर्नु होला है। अहिले चाहिँ भान्जा भान्जीहरू आइसके यहाँ। यता र भान्जी हाई भन सबैलाई, हाई गर, हाई गर न, होमवर्क गर्दैछु भन। कख होइन, भान्जीले चाहिँ होमवर्क गर्दैछन्, भान्जाले चाहिँ त्यहाँ हल्ला गर्दैछन्। अनि एउटा कुरा यहाँ काठमाडौँमा चाहिँ बत्ती जान्न भन्थ्यो नि, तर जाँदो रहेछ, अहिले गइरहेको छ। म देखाउँछु हजुर, लाइट कहीँ बल्दैन, यी बटनहरू छन्। ल कहीँ बल्यो, कहीँ बत्ती बलेन नि, बत्ती गइसक्यो। काठमाडौँमा मैले पहिला थपाएको थिएँ, काठमाडौँ कहिले पनि बत्ती जान्न भन्थे त्यो समाचार के अरे, काठमाडौँमा बत्ती चाहिँ के अरे कसलाई हटाएदेखि जान लाग्यो भन्थे क्या, को अरे को कुलमान घिसिङलाई हटाएदेखि बत्ती जान लाग्यो भन्थ्यो, सही रहेछ। हम गर।
भिसीलाई किन हटाएको त?
अनि एउटा कुरा चाहिँ म गाइदिनँ, यी भान्जी छन्, यी भान्जीलाई चाहिँ म एउटा कुरा केही भन्छु, यिनले भनेको कुरा चाहिँ पुरा नभए चाहिँ रिसाउँछन्, म तिनलाई यही गर्छु है। ल
भर्खरै रिसाइकै थिएँ।
लेख अमक, ए के यो कस्तो लेख्ने गरे, के भने अरे, अदेखि
तिनटा लेख्ने हो, तिनटा।
अदेखि अङसम्म लेख्नुहोस् भने के, तिनवटा के के
तिनटा लेख्ने हो के? अनुहार अनुहार तिनटा।
होइन, अदेखि अङसम्म लेख्ने हो, हो के? हेर न, अ आ इ उ ए I O औ अङ अङसम्म लेख्ने हो, अङ अह अह अहसम्म लेख्ने हो।
पहिले यो लेख्छिन नि।
तिनवटा के लेख्ने त नि, अ अबाट अनार। ए देख्यो गाइस, रिसाइसक्यो किन अब यिनको मनको कुरा हुनु पर्यो गरे, यिनले आफूले जानेको कुरा गर्नु पर्यो गरे के।
नगरोस्
म गर्छु कि नै? त्यस्तो अदेखि अङ्सम्म लेख्ने कि नै?
फाल्यो अब त।
यस्तै ल ल ल ल तिमीले लेख ल, अबाट अनार लेख,
यस्तो फाल्यो।
अबाट अनार लेख होइन। ल तिमीले जे लेख्छौ लेख है ल, तर भोलि सब म्यामले चाहिँ गाली नगर्नु भयो होइन। रिसाइसकिन अब यिनलाई फकाउनलाई के गर्नुपर्छ मलाई? तिम्रो अब म पछि बिस्कुट किन्ने ल, यो त्यो लेख अनि बिस्कुट खान जाने, हिजो किनिदिएँ नि त्यस्तै है। ल छिटो छिटो जो है, ल जाऊ जाऊ।
आज साथीले नास्तामा त्यही बिस्कुट ल्याएछ।
अँ है त्यही बिस्कुट किनिदिन्छ है। ल देख्यौ गाइज, खतरा छ नि भान्जी चाहिँ। यहाँ चाहिँ अब हाम्रो भान्जीले चाहिँ डान्स गर्न लागिरहेछन्। ल आइजाऊ, आऊ आऊ के रिसाइसकिन् ती चाहिँ। ल यहाँ गीत चलिसक्यो, आइजाऊ आइजाऊ छिटो। 1 2 3 ल यस्तै डान्स। ल ल सेम त्यस्तै गर्नु पऱ्यो है। बतासैमा फर
ए जा तँ नाच उठ।
ल त्यस्तै है सेम। ल अब हाम्रो भान्जी पनि जान्छ, ल जाऊ
म जान्छु।
जाऊ जस्ट ट्राई गरेर जाऊ, भान्जी बहिनीसँग जाऊ न जाऊ। ल गाइज अहिले चाहिँ रुममा नि आइयो, खानासाना खाइयो। ल आज चाहिँ धरहरा पनि हेरियो। आजको भ्लग चाहिँ म यहीँ गर्छु। आयो हजुरहरूलाई राम्रो लाग्यो भने, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सनु। नेक्स्ट भ्लग लाइक गर्ने। Thanks for watching. ल बाई बाई साथीहरू, गुड नाइट, टेक केयर।